सहकारीको त्यो वार्षिकमा अहिले 13औं वर्षसम्म महिला नमस्ते महिला कृषि सहकारी 13औं वर्षमा प्रवेश गरेकोमा यस महिला कृषि सहकारीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र नमस्ते महिला कृषि सहकारीले अहिलेसम्म 13औं वर्षसम्म आइपुग्दाखेरि चाहिँ यो नमस्ते महिला कृषि सहकारी चाहिँ के कस्तो उपलब्धि गरेको छ र के केमा लगानी र के के उत्पादन गरेको छ, आफ्नो नाम र पदसहित एकतालि जानकारी गराइदिनु होला।
नमस्ते, मेरो नाम दिलकुमारी घिमिरे। म चाहिँ नमस्ते महिला कृषि सहकारीको अध्यक्ष। हाम्रो संस्था चाहिँ 2069 चैतमा दर्ता भएको। त्यहाँपछि हामीले एउटा माटोको भवन बनायौँ, माटोको गाह्रोको जग्गा उपलब्ध गराएर लडेपछि हामीले यो पक्की भवन जिआइजेडबाट उपलब्ध गरायौँ। अनि परियोजना एकीकृत कृषि परियोजनाको छुट्टै समिति छ।
हजुर,
त्यहाँ भैँसी छ, राँगा छ, तरकारी खेतीहरू, फलफुल, कागती, एभोकाड, घाँस त्यस्तो रोपिएको छ। त्यही नै हो।
अहिलेसम्म यो तपाईँहरूले अहिले भन्नुभयो यो बिरुवाहरू लगाउनु भएको छ, गाईबस्तुहरू पाल्नु भएको छ, त्यसबाट कुनै कति उपलब्धि भएको छ, कहीँ त्यसबाट आएको रकम कतै लगानीमा गर्नुभएको छ, अरू कृषक समूहहरूलाई पनि के तपाईँहरूको समूहबाट केही ऋण प्रवाह गर्नुभएको छ, केही छ यसमा?
ऋण प्रवाह त भएको छैन है, अब धेरै त्यो नाफामूलक चाहिँ छैन, भर्खर सुरुवातै हो होइन। अब सुरु गर्दा त नाफै हुन्छ भन्ने नि हुँदैन नि त, अब बिस्तारै हुनसक्छ, अब हुन्छ बिस्तारै।
अहिलेसम्म तपाईँहरूले चाहिँ बोट बिरुवाको रूपमा फलफुल जस्तै के के लगाउनु भएको छ?
कागती, एभोकाड,
अहिले
अमृत छ, अनि डाली घाँसहरू
यो बजार व्यवस्थापन भएको छ कि छैन अहिलेसम्म यसमा?
फलेको अलिअलि चाहिँ बजारमा लानुहुन्छ व्यवस्थापकले।
बजारमा लगेर बिक्री गरिसक्नु भएको छ।
हजुर
यसै गरी तपाईँहरूले यो जस्तै यो अहिले फोटोमा देखाए अनुसार यो बङ्गुर पाल्नुभएको यो फोटो देखाउनु भएको छ, कौलीहरू
हजुर, बङ्गुर पनि छ, निरुले पालेको थियो होइन, निरुले अहिले उसले वितरण गरिसक्यो।
जस्तै यो च्याउ, सिटाके च्याउहरू, ट्राउ, हजुर, त्यहाँबाट चाहिँ तपाईँहरूले नमस्ते महिला कृषि सहकारीबाटै सञ्चालन गरिरहनु भएको छ।
सिटाङ्गे च्याउ माथि सिक्किममा।
यो छोटो मिठो जानकारी दिनुभएकोमा उहाँलाई खोज खबर टिभी मार्फत धन्यवाद दिन चाहन्छु।
नमस्ते।